अत्यन्त दर्शक महानुभाव सम्पूर्णमा नमस्कार छ। अहिले म संस्तिपाको यो झाँक्री दहमा आइसकेको छु। यो झाँक्री दहमा देख्नुहुन्छ माछा। हिजो चाहिँ यो नाग छिरेको कारणले गर्दाखेरि पुरै हच्किएर यो माछाहरू हिजो देख्नु भएको थिएन। यहाँ देखिरहनु भएको छ। यति मसिनो मसिनोहरू पनि छ अहिले माछाहरू होइन। सानो सानो माछाहरू पनि छ, ठुलो माछाहरू पनि छ। यो सबै माछा हिजो हच्किएर सबै लुकेको थियो भने आज चाहिँ यसरी मजाले खेलिरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर फेरि अहिले त नाग छिर्यो भने हच्किएर फेरि यिनीहरू सबै भित्र कता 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 लुक्छन्। अनि त्यो नागले चाहिँ खोजी खोजी खाँदो रहेछ। यति सानो सानोहरू पनि छ यहाँ देख्नुहुन्छ, मसिनोहरू पनि। यति धेरै माछाहरू अहिले। हिजो त्यो हिजोको मैले भिडियोमा देखाएको थिएँ, यहाँ साँच्चैकै पाहा भेटेको थिएँ मैले। फर्स्ट टाइम मैले यो पाहा देखेको यहाँनिर चाहिँ। योभन्दा माथि लामपातीतिर चाहिँ हुन्थ्यो। यस्तो मजाले अझ रमाइरहेछ। हिजो भने यो माछालाई नागले पुरै डिस्टर्ब गरेको थियो र सबै साइलेन्स थियो। आज भने यति धेरै माछाहरू यहाँ देखिराख्नु भएको छ। यहाँ सानो सानो माछाहरू पनि थुप्रै छ यहाँनिर। त्यो पाहालाई चाहिँ मैले यहाँभित्र हालिदिएको थिएँ। त्यो भित्तामा भित्ता छिर्दा खेदाउँदा खेदाउँदा उफ्रेर त्यो भित्तामा जाँदाखेरि कप्पै खायो। त्यो भिडियो चाहिँ मैले खिच्न भ्याइनँ, म फोनमा गफ गरिरहेको थिएँ। अनि त्यो नाग चाहिँ यो भित्र छ। यो निर्माण गर्दादेखिको यो खोजमा थियो त्यो नाग। अझैसम्म यहीँनिर छ। त्यसको जोडी पनि छ, अझ दुईवटा छ यहाँनिर। ल ल, यति धेरै माछा अहिले देख्न सक्नुहुनेछ तपाईँहरूले। यसरी साइलेन्स भइहाल्छ यहाँनिर अलिकति मान्छेहरू आयो भने। ल, यहाँ देख्नुहुन्छ अहिले खोलामा, यहाँ खोला नि माछाहरू, मसिनो माछाहरू देख्न सक्नुहुन्छ। यहाँ नि मसिनो माछाहरू रहेछ। ल, यहाँ कुदिरहेछन् माछाहरू। ठुलो चाहिँ होइन, सानो सानो माछाहरू यहाँ पनि छ। ल, थुप्रै माछाहरू रहेछ यति सानो पानीमा पनि। अब यो चाहिँ यति सफा पानी छ होइन, अब यो खाने पानीमा नि युज गर्न सकिन्छ। यसपालि समय अगावै पानी परेको कारणले गर्दाखेरि खोला सुक्नु पाएन। खुसी लाग्छ यो यत्रो खोलामा पानी देख्दाखेरि चाहिँ। खासमा यो ठाउँहरू पनि पुर्नु पाएदेखि निकै राम्रो ठाउँहरूदेखि बनिन्थ्यो। हामीले यहाँसम्म चाहिँ पुर्दै ल्याउँ परको माटो, झाँक्री दहको माटोहरूले। अब त्योभन्दा यता चाहिँ त्यहाँको माटो पनि सकियो, त्यत्तिकै रह्यो यहाँको यति एरिया चाहिँ। यो पुर्नु पाएदेखि यहाँनिर जमिन निस्किन्थ्यो यहाँनिर। ल, यहाँनिर चाहिँ यो धोक्रे, यो प्राय सिमतिर हुन्छ यो चाहिँ, खोला खोल्सीतिर पानी पनि यसले उत्पादन गर्छ भन्ने विश्वास छ। यसले सबै कटानहरू पनि जोगाउने भएको हुनाले यो विशेष गरी गाउँघरतिर खोला खोल्सीतिर टन्नै हुन्छ यस्तो। यहाँ चाहिँ बिरलै देखिन्छ।
यहाँ यो हाम्रो विष्णु दिदीले रोप्नु भएको थियो। यहाँसम्म मजाले यो चाहिँ तल पुल मुनिसम्म छ। यहाँ चराहरू देख्न चाहिँ यहाँ जुरेलीहरू होइन, पानीमा पानी खान आइरहेको छ माथि खोलामा। यहाँ ल ल यति धेरै चराचुरुङ्गीहरू अहिले छ यो ठाउँमा। ओहो, यहाँ लु केरा लडेछ यहाँनिर। यो एकदम हाइट हुने हुनाले हावाहुरीले चाहिँ यसलाई निकै असर पार्दो रहेछ। ल एउटा लडेछ केराको बढी यहाँनिर। ल यो खोल्सीभरि हुन्छ पानी हुन्छ अरू बेला चाहिँ बर्खा लागेपछि, तर अहिले केरा घारी भएको छ पुरै। ल यति मजाले केराहरू फलेका छन् है। अब यो पार्कभरि फलफुलहरू फल्दाखेरि कति आनन्द हुन्छ होला। यो आँपहरू, लिचीहरू है यति ठुल्ठुलो भएका छन्। यो आँपै यति ठुलो भएछ, यति सानो ल्याएर रोपेको आँपहरू। ओहो ल ल यहाँ फुलहरू मजाले फुलिरहेछन्। ल यो लसुनेको मजाले फुलेछ। यो डिल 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 डिलभित्र यो चाहिँ हाम्रो विष्णु दिदीहरूले रामबहादुर फागु दाइले रोप्नु भएको यो। ल यति सानो सानो चराहरू पनि यहाँ, ल चराहरू पुतलीहरू है प्रशस्त मात्रामा यहाँ छ अहिले। ल यो चाहिँ फेरि अर्कै खालको अलिकति, यो चाहिँ हाइब्रिड टाइप, तल चाहिँ नेचुरल हो, यो चाहिँ अलिकति हाइब्रिड टाइपको हो यो चाहिँ यहाँनिर देख्न सक्छ यो। ल ल सुटिङ पनि हुँदो रहेछ। ल ल लोक भाकाको गीतहरूको सुटिङ भइरहेको अवस्था हाम्रो संस्कृति पार्कमा। ल याक्थुम पार्टी, यो संस्कृति पार्क अहिले सुटिङ स्थल पनि भइरहेछ। विशेष गरी म्युजिक भिडियोहरू हुनसक्छ, इन फ्युचरमा फिल्महरू पनि, फिचर फिल्महरू पनि हुनसक्छ। अहिले भने म्युजिक भिडियोहरू सुटिङ थुप्रै भइसकेको छ यहाँनिर। याक्थुम पार्टीको यो अलिकति राम्रो भएछ यो लन बल, फेरि अझै हुर्किँदा चाहिँ फेरि एकपटक यहाँ क्लिन गर्नुपर्ने भयो। अस्ति गरेकोले निकै सफा भयो, अब एकपटक गर्नु पाएदेखि धेरै राम्रो हुने रहेछ। ल यहाँनिर ल यो स्थानमा अत्याधिक मात्रामा फोटो खिच्ने ठाउँ मध्येमा यो पनि हो। तल फेसन होल अनि यो चाहिँ पूर्णकदको प्रतिमा पूर्व मेखर्क सम्बन्धीको। अहिले भने याक्थुम पार्टी माथिबाट हेर्दा नि चिटिक्क देखिँदैछ। लनहरू क्लियर गरेको र भित्र पनि सरसफाइ गरेर कसले स्कुटी चाहिँ त्यहाँ राख्दो रहेछ बस्ने ठाउँमा। कस्तो छन् भने दिमाग नभएको छन्, अलिक कर्नरमा राख्दैनौ त्यो कहाँ बस्ने ठाउँमै राख्दैछन्। ल बिरुवाहरू हरियाली भएको। चैत 20औं गते भइसक्यो, अब वैशाख लाग्नलाई 10 दिन मात्रै बाँकी छ नयाँ वर्ष आउनलाई। नयाँ वर्ष अगावै नै यसपालि चाहिँ यति राम्रो भयो यो ठाउँहरू है। ओहो, माथिको मौनता क्षेत्र।
ल यहाँको बाटोको अवस्था यस्तो छ। यहाँबाट सिधै यो बाटोलाई कन्टिन्यू तल लानुपर्ने छ। यहाँको अलिकतिको भाग चाहिँ बनाउनु पर्ने। यहाँ यहाँ बकाइन रहेछ, यसलाई काटेर काट्दा पनि हुने रहेछ है। ल यस्तो छ, यस्तो सुक्खा भइसकेको अवस्था। अब यहाँनिर पानी हाल्नु पर्ने भयो, अब निकै ड्राई भएछ र यसरी निकै चेन्ज भइसकेको छ विगतभन्दा। अझै पनि यसलाई थुप्रै छ गर्नुपर्ने, त्यति सजिलो चाहिँ छैन। ल दुई दिन नआएको यस्तो भएछ ल, फेरि पात पतिङ्गर हो यो छ क्या हाम्रो यस्तो कुरोमा। अब यो खासमा आएर होइन स्टाफहरूले पनि यति चाहिँ झाडुहरू लगाएर यसो सरसफाइ गऱ्यो भने अहिले पानी पनि हाल्नु परेको छैन। अब यो हरेक दिन गरिएन भने चाहिँ यो बेकाम छ। यो यति धेरै छ है। आज भने म अब यो सरसफाइमातिर म लाग्छु है। अब चाहिँ भने म यति धेरै यो पत्करहरू झरेको हुन्छ, यसलाई चाहिँ सबैले टिपिदियो भने सकिन्थ्यो। अब यो नगरेको कारणले गर्दाखेरि थुप्रिने हो क्या, नभए योभन्दा अगाडि थुप्रिँदैन थियो। निकै पातहरू थुप्रेछ यहाँ। ल ल आजको मेरो मौनता क्षेत्रको सरसफाइ सकिसकेको छ। आज अलिक छिटै आएको थिएँ, हिजो 2-3 दिन नआएको कारणले गर्दाखेरि। र यसरी ग्रिन हुँदैछ यहाँ है, यसरीको इम्प्रुभमेन्टहरू तपाईँहरूलाई हरेक दिनको यस्तै देखाइरहेको छु यहाँ आएको बेलाको। र यसरी पानी प्रकृतिले पारिदिए पनि अझै अब ड्राई सुरु भयो होइन, लाउनै पर्छ। मेन चाहिँ यो सरसफाइ हो। यसरी गरेर चिटिक्क यहाँ बनाइसकेको छु, सबैतिर पानी लगाइसक्यो। पानी यसलाई अत्याधिक चाहिन्छ पनि, धेरै पनि हुनु हुँदैन, ठिक्कको। पानी चाहिँ एकदम चिसो चाहिँ भइराख्नुपर्छ, नभए चाइनिज ग्रास चाहिँ फेरि ड्राई भइहाल्छ। यो मुनि सुक्खा छ एकदम, बालुवामाथि अलिकति माटो टप गरेर माटो फिलिङ गरेर मात्रै रोपेको छ। र कार्पेटलाई काटेर मसिनो बनाएर रोपेको हुनाले यो यस्तो देखिरहेछ। यो चाहिँ अब त्यत्तिकै राम्रो भएको छैन, निकै मेहनत चाहिँ गरिरहेको छु मैले। र यहाँ पहिला दिदीबहिनीहरूले थुप्रै गर्नुभयो, फेरि यहाँनिर पोल गाडेर यहाँनिर पोलहरू रेडी छ। यहाँबाट चाहिँ यो लम्दा र लुङ्तालाई चाहिँ मजाले यो स्ट्रेट बनाएर माथिल्लो लाइनमा मात्रै लाउनु पर्नेछ। त्यसो भएको कारणले त्यो काम अब चाँडै नै सायद भोलितिर यो पोल जामहरू गरिन्छ होला। पोल जाम गरिसकेपछि जस नयाँ वर्षमा यो लुम्दार नयाँ लुङ्दारहरू लगाएर होइन चिटिक्क बनाउने योजना छ। अलिक निकै व्यस्तै छु अहिले म पनि, त्यो भएको कारणले गर्दाखेरि अब यहाँ मात्रै टाइम दिन सकिरहेको छैन। ल यसरी अस्ति यहाँ सफा गरेको कारणले गर्दा अहिले निकै मुहान सफा भएको छ। यसरी मौनता क्षेत्रलाई मेरो पुरै टाइम दिइरहेको छु अहिले, आनन्द आउँछ। तर यहाँ धेरैजना आउनुहुन्छ, तर धेरैजनाले यहाँ अलिकति पालना गरिराख्नुपर्छ। एकदम क्वाइट जोन हो, बोल्नु चाहिँ पाइन्छ तर हो हल्ला गर्नु पाइँदैन। यहाँ आएर गेमहरू खेल्ने, नोइज होइन, म्युजिक लगाउने काम नगर्नु होला।
बरु सकिन्छ भने यहाँनिर पानीको पाइप यता हुन्छ, पाइपहरू पानीहरू स्प्रिङ्कल गर्दा हुन्छ होइन। अनि यहाँ झरेका फोहोरहरू पातपतिङहरू तपाईँले टिपेर होइन सहयोग गरिदिन सक्नुहुनेछ। टिपेर ऊ तलतिर खोल्सीतिर हालिदिँदा नि हुन्छ। ल यस्तो छ। यो माथिल्लो सेक्सन पनि निकै ग्रिन भइसक्यो। हुन त यो पाखा पनि एकदम ड्राई थियो, पानी परेर हरियाली भइसक्यो। एउटा पोल चाहिँ यहाँनिर छ, यहाँ र पर गाडेर 8 फुटे पोल 10 फुटे पोललाई त्यहाँनिर लुमदार लाउने योजना छ। अनि अब अनि ल त्यो मजाको देखिँदैछ अहिले मौनता क्षेत्रको ग्रिन बुद्ध। ग्रिन बुद्धलाई कलर गर्ने कामहरू गर्नुपर्नेछ। पानी अब अलिक पर्न छोड्यो। त्यस पछाडि भने यो ठाउँको अब अर्को चाहिँ पाटो भनेको बाटो हो। यो बाटोलाई पनि सामान्य बाटो बनाउन नबनाइ भएको छैन। दिदीबहिनीहरूसँग सरसल्लाह गरिसकेका छौँ, चाँडै त्यसलाई पनि सायद गर्छौँ होला। यस्तो छ मेरो दिनचर्या। लगभग आजको काम सकेर म झर्दैछु। अलिकति यो वल्लोपट्टि अलिकति स्प्रिङ गर्नु पर्यो। ल यस्तो छ है। ल यसलाई नि कलर गर्ने गर्दैछौँ अब चाँडै नै। त्यो छ दर्शकहरू, यो नजिकबाट हेर्दा निकै खलापत्रै देखिएछ। बरु तपाईँहरू कोही यहाँनिर काम पाउनु भएन, यहाँ चाहिँ यो यस यहाँ सामानहरू राखेको छ यहाँनिर साइडमा। यसले चाहिँ त्यो नचाहिने झारहरू होइन कोट्याउँदै बस्नु सक्नुहुनेछ, तर फोहोर गर्न हल्ला गर्न मनाइ छ। त्यो भन्दै आजको मेरो मौनता क्षेत्रको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कतिको इम्प्रुभमेन्ट भएछ लाइक कमेन्ट गरिदिनु होला, साथै मन परेको खण्डमा सेयर पनि गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।